सोच्नु भएको छ? बाउ आमाले केही न केही योजना राखेर मात्र बच्चा जन्माउँछ। आमेन, हालेलुया। आवाज आएन, हालेलुया। बाउ आमाले केही न केही सोचेर प्लान गरेर मात्र छोराछोरीलाई चाहिँ बनाउँछ, अनि मात्र छोराछोरी चाहिँ संसारमा आउन पाउँछ, जिउन पाउँछ। गर्भमा अनि रच्दै गरेको हुन्छ, गर्भबाट रच्दै गर्दा अनि मात्र ऊ चाहिँ के हुन्छ, बाहिर संसार देख्न आउँछ। डल्लै संसार हेर्नको लागि, डल्लै संसारमा काम गर्नको लागि, परमेश्वरको राज्यको लागि। हालेलुया। आवाज आएन, बोल्नुहोस् हालेलुया। आज तपाईँलाई र मलाई परमेश्वरले त्यस्तै गरेर योजना बनाएर प्रभुले हामीलाई माटोबाट बनाउनु भयो, माटोबाट आकार बनाउनु भयो। जस्तो आफू हुनुहुन्छ, जस्तो उहाँ परमेश्वर हुनुहुन्छ, त्यस्तै गरेर तपाईँलाई र मलाई परमेश्वरले माटोबाट, उमालेको माटो होइन, माटोबाट बनाउँदै बनाउँदै आकार बनाउँदै, नाकको कानको आकार बनाउँदै, खुट्टाको आकार बनाउँदै, आफू जस्तो हुनुहुन्छ त्यस्तै आकार बनाउँदै परमेश्वरले हामीलाई बनाउनु भयो। आज आफू जस्तै परमेश्वरले बनाउनु भयो। बाँदर जस्तो होइन, हात्ती जस्तो होइन, बाघ जस्तो होइन, तर आफू जस्तै परमेश्वरले चाहिँ बनाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले चाहिँ बनाउनु भयो। आज त्यो मानिसहरूले चाहिँ परमेश्वरको महिमा गरोस् भनेर, आफ्नो साथमा रहोस् भनेर, आफू मसँग जियोस् भनेर, मसँग रमाहट गरोस् भनेर, उनीहरूले मलाई चाहिँ आराधना गरोस्, उनीहरूले पवित्र जीवन जियोस् भनेर परमेश्वरले बनाउनु भयो। थुप्रै कुराहरू छ, लाखौँ करोडौँ यो पृथ्वीभरिमा नअटाइने शब्दहरू छन् मानिसलाई बनाउने योजना। जब आदमलाई हव्वा के अरे आदमलाई मस्त निन्द्रामा पार्नुभयो, अनि परमेश्वरले आफ्नो करङबाट होइन, आदमको करङबाट चाहिँ एउटा स्त्री बनाउनु भयो। हालेलुया, हालेलुया। परमेश्वरले अनि त्यसपछि हव्वालाई बनाउनु भयो। हव्वालाई बनाइसकेपछि उनीहरू चाहिँ एकाएक त हेर्न थाले। हेर्नुहोस् है, तपाईँले र मैले पनि, मैले त भन्नु मिल्दैन, तपाईँहरूले बिहे गर्दै गर्दा, होइन, पवित्र बिहा हुँदै गर्दा आफ्नो घुम्टो, आफ्नो टक्क घुम्टो हेर्दाखेरि आफ्नो दुलहीको कस्तो भयो होला? आफ्नो हव्वालाई हेर्नुभयो कि भएन? हजुर हेर्नुभयो कि भएन? हजुर हेर्नुभयो कि भएन? यदि हेर्नुभयो भने यो बेला चाहिँ तपाईँ कस्तो लाग्थ्यो होला? हो मेरो हव्वा, मेरो हव्वा, आहा कति राम्रो, कति सुन्दर, कति राम्री, कति राम्रो। अनि आदम पनि आफ्नो चाहिँ हव्वालाई देखेर चाहिँ आदमले चाहिँ भन्दैछ, अरे यो त मेरो हाडको हाड, अरे यो मेरो मासुको मासु होइन भनेर चाहिँ ऊ आदम चाहिँ मजासँग खुसी भएको छ। भन्नु खुसी भएको छ कुरा त्यो केटाकेटीलाई सम्हालिदिनुहोस्।
केटाहरूले जान्न।
तपाईँले केटाकेटीलाई चर्चमा कहिले पनि अगाडि बोल्न लगाएर आउनु नदिनुहोस्, सम्हाल्नुपर्छ आफूले। हालेलुया, हालेलुया, हालेलुया। अनि जब आदमले हव्वालाई देखे नि कस्तो मजासँग खुसी भयो, अरे हाडको हाड मासुको मासु है। परमेश्वरले पनि तपाईँलाई मलाई जीवनमा सास फुकिदिँदा टुरुक्क मानिसले आँखा हेर्दा, टुरुक्क आँखा हेर्दाखेरि होइन, आँखा हेर्दाखेरि बोल्दाखेरि परमेश्वर पनि कति रमाहट गर्नुभयो, कति सुन्दर देख्नुभयो। आज त्यो मानिसहरूलाई अदनको बगैँचामा परमेश्वरले हेरचाह गर्नलाई, गोडबार गर्नलाई राख्नुभयो। अनि साँझ बिहान परमेश्वर आदम र हव्वालाई भेट्न आउनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
साँझ बिहान परमेश्वर आदम र हव्वालाई भेट्न आउनुहुन्थ्यो। उहाँ चाहिँ आराधना गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, रमाहट गर्नुहुन्थ्यो। अनि फेरि परमेश्वर जानुहुन्थ्यो आदम र हव्वालाई, ल है आदम हव्वा, यो चाहिँ गोरमार गर्नुपर्छ है, हेरचाह राम्रोसँग गर्ने अदनको बगैँचालाई।
परमेश्वरले अधिकार दिनुभयो। परमेश्वरले जब अधिकार दिनुभयो, मानिसहरूले चाहिँ हेऱ्यो, जिम्मेवारी भयो, उनीहरूले चाहिँ हेर्दै थियो। अनि हेर्दै गर्दा चाहिँ तपाईँलाई सर्प थाहा छ? रुथ सर्प। हेलो, मलाई हेर्नुहोस् त सबैजनाले, म अलि अगाडि आउँछ, मलाई हेर्नुहोस् त। एउटा सर्प यति चलाक थियो, शैतानले चाहिँ आएर आदम र हव्वालाई चाहिँ लकडाउँदैछ। हेर्नुहोस् है, आदम र हव्वा चाहिँ त्यो अदनको बगैँचामा रमाहट गर्दै, फलफुल खाँदै, जङ्गलमा होइन परमेश्वरसँग रमाहट गर्दै उनीहरूको जीवन यति आनन्द थियो। तब चाहिँ शैतान चाहिँ त्यो सर्पको भेषमा जब त्यहाँ आयो नि, आएर चाहिँ के गर्दैछ? स्त्रीसँग बातचित गर्दैछ। हेर्नुहोस् है, स्त्रीसँग बातचित गर्दैछ। अनि सर्पले भन्छ, लुसिफरले हव्वालाई भन्छ, ए हव्वा, के तँलाई परमेश्वरले यो बगैँचाको फल नखानु भनेर भन्नुभएको छ भनेर प्रश्न गर्छ। त्यतिखेर चाहिँ स्त्रीले कतिवटा शब्द बोल्यो थाहा छ? एउटा शब्द त्यो शैतानले बोल्दाखेरि स्त्रीले चाहिँ 7 शब्द बोल्यो। याद गर्नुहोस्, परमेश्वरले त वरदानै दिनुभएको स्त्रीहरूलाई। हालेलुया, हालेलुया। त्यही भएर स्त्रीहरूसँग त बोल्न पनि सकिन्न, बिहा गर्न सकिन्न। स्त्रीहरूलाई चाहिँ बोल्नको लागि चाहिँ सकिन्न, धेरै बोल्छन् छोराछोरीभन्दा। हेर्नुहोस् है, दिनमा पुरुषले 20,000देखि 30,000सम्म शब्द बोल्छ भनेपछि स्त्रीले चाहिँ 30,000देखि 50,000सम्म बोल्छ। यो अनुसन्धान गरेको कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यो प्रश्न गर्दै गर्दा अनि स्त्रीले भन्छ, परमेश्वरले चाहिँ यो फल नखानु, यो फल चाहिँ खानु भनेर भन्नुभएको छ भन्दै गर्दा सर्पले के भन्छ थाहा छ? होइन, तिमीले त्यो फल खायो भने तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ। हेर्नुहोस् है, तिमीले त्यो फल खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ। हेर्नुहोस् है, त्यो फल हेर्नलाई, देख्नलाई, खानलाई मिठो, हेर्नलाई राम्रो, आहा सुन्दरता थियो फल। हेर्नुहोस् है, एकदम राम्रो थियो, सुन्दर थियो फल हेर्नलाई। अनि उनीहरूलाई चाहिँ जिज्ञासा लाग्यो। उनीहरूलाई चाहिँ के जिज्ञासा लाग्यो भन्दाखेरि, ओहो, हामी त यो फल खाएपछि चाहिँ परमेश्वर जस्तै हुन्छौँ क्या हो। शङ्का आयो, शङ्का। जब हामी वार्तालाप गर्छौँ नि, वार्तालाप गर्दै गर्दा धेरै बोलेपछि चाहिँ शङ्का आउँछ। शङ्का जब हुन थाल्छ त्यसपछि मान्छे परीक्षामा पर्छ। हालेलुया, हालेलुया, आवाज आएन, हालेलुया बोल्नु, चकराउनुहोस्, हालेलुया। अनि त्यसपछि शैतानले भन्छ, होइन तिमी यो खायो भने तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ। अनि जब उनीहरूले चाहिँ हेर्नलाई, देख्नलाई असल र खानलाई मिठो देख्नलाई, अनि त्यसपछि परमेश्वर जस्तो हुनलाई इच्छा गरे। अरे कुन चाहिँ परमेश्वर जस्तो इच्छा गर्नलाई उनीहरूले चाहिँ त्यो फल खाँदैछ? हेर्नुहोस् है, त्यो फल खाँदैछ। आफू त परमेश्वर जस्तै छ, परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा चाहिँ बनाउनु भयो, तर पनि कुन चाहिँ परमेश्वर जस्तो हुन चाहेको तिनीहरूले? आदम र हव्वाले हेर्नुहोस् त, हव्वाले शैतानले चाहिँ के गर्दैछ? शङ्का हाल्दैछ, होइन यो खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ भन्दै गर्दा उनीहरूले फल खायो। जब उनीहरूले फल खायो नि, त्यसपछि उनीहरूको जीवनबाट सबै महिमाको वस्त्र, धार्मिकताको वस्त्र, उनीहरूको अधिकार सबै कुराहरू चाहिँ खोसेर गयो। आमेन, हालेलुया, हालेलुया। सबै चाहिँ के भयो? खोसेर गएको छ। आज तपाईँको र मेरो अधिकार, परमेश्वरले दिनुभएको अधिकार, आज परमेश्वरले त्यो अदनको बगैँचामा दिएको जिम्मेवार आज शैतानले तपाईँको र मेरो जीवनबाट खोसेर लग्दैछ, खोसेको छ। हालेलुया।
Hallelujah.
परमेश्वरको सबै कुराहरू चाहिँ, अधिकारहरू चाहिँ शैतानले चाहिँ खोसेर लग्दैछ। तपाईँलाई र मलाई दिएको जिम्मेवार र अधिकार चाहिँ सबै कुराहरू चाहिँ के भएको छ? खोसेर लगेको छ। आमेन,
Amen.
हालेलुया।
Hallelujah.
Hello, hello, जब तपाईँको र मेरो अधिकारलाई, अधिकार महिमाको वस्त्र खोसेर बल्ल तपाईँ र म नाङ्गै भयो। याद गर्नुहोस्, जब आदम र हव्वाले जो फल खायो नखानु है, नछुनु है, नटिप्नु है, गलत काम नगर्नु है भन्दै गरेको कुरालाई आदम र हव्वाले फल खायो नि, उनीहरूको जीवनबाट महिमाको वस्त्र खोसियो, उनीहरू चाहिँ नाङ्गियो, उनीहरू चाहिँ लजाउन लाग्यो, डर मान्यो, सबसँग डराउँदैछ। पृथ्वीमा उनीहरूको कारणले गर्दा पृथ्वीमा चाहिँ के त रोग सर्किँदैछ। हालेलुया, हालेलुया।
हालेलुया।
अनि उनीहरू चाहिँ जब परमेश्वर आउनुहुन्थ्यो, परमेश्वर आउने बित्तिकै आदम र हव्वा चाहिँ लुक्दथ्यो, यसरी पछाडि लुक्थ्यो। मलाई हेर्नुहोस् है सबले, हेलो पछाडि सबैजना मलाई हेर्नुहोस् ल। जब उनीहरू परमेश्वर आउनुहुन्थ्यो, आदम ए आदम भनेर बोलाउँदै आउनुहुन्थ्यो, हव्वा छोरी हव्वा भन्दै आउनुहुन्थ्यो। तर आदम र हव्वा चाहिँ हेर्नुहोस् है, परमेश्वरदेखि डराएर कहाँ लुक्दैछ? पछाडि हेर्नुहोस्, यसरी लुक्दैछ। मलाई देख्नु भएको छ? मलाई देख्नु भएको छ?
छैन।
अनि परमेश्वरले बोलाउँदै गर्दा आदम र हव्वाले के भन्छ थाहा छ? आदमले, प्रभु म यहाँ पछाडि लुकेर बसेको छु, म यहाँ छु भन्छ। अनि त्यसपछि म नाङ्गै छु, त्यही भएर म तपाईँको यता देखिन मलाई लाज लागेको छ प्रभु, म आउन सक्दिनँ, म आउन सक्दिनँ। अनि प्रभुले भन्नुहुन्छ, ए आदम, ए हव्वा, ए आदम, तँलाई कसले भन्यो तँ नाङ्गै छस् भनेर? हेर्नुहोस् है, तँ नाङ्गै छस् भनेर तँलाई कसले भन्यो? तैँले मैले नखानु भनेको फल चाहिँ खाइस्, नटिप्नु नछुनु भनेको फल खाइस् तैँले भनेर परमेश्वरले भन्नुहुन्छ। अनि चाहिँ बल्ल मानिसको जीवनमा श्राप आयो, मानिसको जीवनमा डर आयो, मानिसको जीवनमा मृत्यु आयो, रोग आयो, विभिन्न कुरा आयो। त्यसपछि अहिले पृथ्वीभरि नै के भएको छ? पाप छ, दाजुभाइको लडाइँ झगडा छ, हानाहान छ, काटाकाट छ, ईर्ष्या छ, डाहा छ, निन्दा छ, ठुकाइ छ, कुटाइ छ, एकले अर्कालाई न्याय गरेको छ। विभिन्न कुराले के भएको छ? अहिले पृथ्वी ध्वस्त हुँदैछ। हालेलुया, हालेलुया। अनि परमेश्वरका छोराछोरीहरूलाई शैतानले छोडिदियो। हेर्नुहोस् त, कस्तो नमजासँग परमेश्वरदेखि अलग गराइदियो। परमेश्वरदेखि चाहिँ परमेश्वरको महिमाको वस्त्र जब ऊ जो मानिसले लगाइरहेका थिए त्यो सबै कुराहरू के हो? शैतानले खोज्दैछ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र म पनि आज अदनको बगैँचामा आउनलाई नछोडौँ। आज मण्डली नआउनु, सङ्गति गर्न नआउनु भनेको चाहिँ के हो थाहा छ? अदनको बगैँचाबाट परमेश्वरदेखि टाढा लुक्नु हो। आमेन।
आमेन।
सङ्गतिमा नजानु भनेको अनि उहाँको महिमा गर्न नआउनु भनेको, चर्चमा नआउनु भनेको परमेश्वरदेखि चाहिँ के भएको हो? हजुर, टाढा भएको। सोच्नुहोस् कि हामी सङ्गति गर्न आउने बानी छैन भने, हामी चर्चमा आएर दशांश भेटी हाल्ने बानी छैन भने, र प्रभुलाई भेट्न हामी के भन्छ त्यसलाई, मतलब लजाउँछौँ भने हामी चाहिँ परमेश्वरदेखि टाढा छौँ। हालेलुया। हामी परमेश्वरदेखि टाढा छौँ। यदि तपाईँको मेरो जीवनमा डर छ, त्रास छ, परमेश्वरको भवनमा सङ्गति गर्न हामी आइरहेका छैनौँ भने, परमेश्वरलाई 2 घन्टा पनि समय दिन सकेका छैनौँ भने, आज हामी तपाईँको र मेरो महिमाको वस्त्र शैतानले खोसिरहेको छ। हालेलुया। जवान भाइ बहिनीहरू ल छिट्टो छिट्टो आउनु होला। हामी हल्ला गर्ने छैनौँ ल, हामी हल्ला गर्ने छैनौँ ल। हेलो, सबैजनाले हेर्नु होला। आज तपाईँलाई मलाई परमेश्वरले कसरी बनाउनु भयो? त्यो बाबुहरूलाई उता लैजानु न, नबोलेर आफ्नो काम गर्नुहोस् न।
तिमीले भने मान्दैनौ।
हामी कोही पनि हल्ला गर्ने छैनौँ ल। तपाईँहरूलाई यो हल्ला गर्नलाई बनाएको होइन, तपाईँहरूलाई मलाई सिकाउँदैछु। तपाईँहरूले योबाट के परमेश्वरको प्रेमलाई तपाईँले जान्नुभएको होस्, परमेश्वरको प्रेमलाई बुझ्नु भएको होस्। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
यो कतिजनाले बनाएको?
चारजना भने त्यस्तो
चारजनाले बनाएको, चारवटा आउनु पर्थ्यो, तर वास्तवमा एउटा आएछ यहाँ। ल चारजना बनाउनु जति अगाडि आउनुहोस्। चारजनाले तपाईँले चारवटा बनाउनु पर्थ्यो, अथवा तपाईँले दुई दुईवटा बनाउनु पर्थ्यो आदम र हव्वा। तपाईँहरूलाई मैले भनेको कुरा बुझ्नु भएन कि? हालेलुया, हालेलुया। मलाई एउटा मलाई थैलो चाहिएको थियो भुइँमा बिछाउनलाई। हामी सबैजना एकछिन उठौँ त, आफ्नो ठाउँमा उठौँ त। हालेलुया। आवाज अलि ठुलो गराइदिनु है। हालेलुया येशू। हामी सबैजना उठ्नेछौँ, पछाडि सबैजना हामी उठ्नेछौँ, कोही बस्ने छैनौँ। आजको वचन तपाईँले बुझ्नु भएन भने परमेश्वरको प्रेमलाई तपाईँले कहिले पनि बुझ्न सक्नुहुन्न। तपाईँसँग त्यहाँको व्यर्थ हो, बेकार हो, तपाईँ नआउँदा हुन्छ, घर घर गएर सुत्दा हुन्छ। यदि तपाईँ आदम हव्वा हो, परमेश्वरको स्वरूपमा बनिएको छोराछोरी हो भने आज तपाईँले ध्यान दिएर सुन्नुहोस्। हातमै ल हेर्नुहोस्, नानी देखाइदेऊ, यो के हो यो? हाँस्न सक्नुहुन्छ अहिले, हल्ला गर्न सक्नुहुन्छ फेरि अहिले। ल हेर्नुहोस्, यो के हो? यो आदम हो कि हव्वा हो? हव्वा हो। हव्वाको आदम कि हव्वा रे? हव्वाको आँखामा चाहिँ यो के हो? यो आँखामा के हालेको? आँखामा मलाई लाग्छ त्यो फर्सीको त्यो काटेर आँखा हालेर जस्तो लाग्छ मलाई। नम्रता, यो चाहिँ के हो? आदम। ल यसरी उहाँ सबैलाई देखाइदिनुहोस्, यो आदम अनि यो हव्वा। आदम र हव्वामा तपाईँले के फरक पाउनु होला हेर्नुहोस्। हजुर, आदम र हव्वामा के फरक पाउनुभयो? तपाईँले कति मिनट लगाएर बनाउनु भयो? हजुर, आधा घन्टा लाग्यो तपाईँलाई। हालेलुया। उहाँलाई ताली बजाइदिनुहोस् त सबैले, जोरसँग ताली बजाउन। ल, उहाँहरूले जुन जुन कुराहरू उहाँले मेहनत गर्नुभयो, आदम र हव्वालाई बनाउनु भयो, परमेश्वरलाई धन्यवाद। जो आज्ञा उहाँले पुरा गर्नुभयो। तर चारजनाले चाहिँ चारवटा बनाउनु पर्ने थियो, एक घन्टा भए ल्याउनु पर्ने थियो। जे बनाए पनि, हव्वा बनाए पनि, आदम बनाए पनि है। तर चाहिँ दुईजना, विशेष गरेर चाहिँ चारैजनाले बनाएको होला, मिलेर बनाएको होला। हुन त परमेश्वरले पनि त्रिएक परमेश्वर मिलेर होइन, तिनवटा होइन, पिता पुत्र पवित्र आत्मा मिलेर बनाउनु भएको हो। हालेलुया, हालेलुया। तर परमेश्वरलाई धन्यवाद। अब बस्न सक्नुहुन्छ तपाईँ। अब तपाईँले अगाडि हेर्नुहोस्, लाइन मिलाएर बस्नुहोस् ल। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै, सबैले गाउन सक्नुहुन्छ, गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई गाउँदै गर्नुहोस्। परमेश्वरले यसरी नै परमेश्वरले हामीलाई आदम बनाउनु भयो। आदम र हव्वालाई यसरी नै बनाउनु भयो माटोबाट। तपाईँलाई र मलाई यसरी बनाएर आज हामी यो संसारमा छौँ। आज हामी यहाँ छौँ परमेश्वरको महिमा गर्नलाई। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ।
गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा चाहिँ बढाउँछ। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तिम्रै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले येशू मलाई भिजाइदे। परमेश्वरलाई धन्यवाद। आज तपाईँलाई र मलाई परमेश्वरले जसरी हजार दिन लागेर उहाँले बनाउनु भयो, आदम र हव्वालाई बनाउनु भयो, तपाईँलाई र मलाई सृष्टि गर्नुभयो, तपाईँलाई र मलाई रच्नुभयो, जीवनको सास फुकिदिनु भयो, अनन्त जीवन दिनुभयो। आज त्यही मानिसलाई अदनको बगैँचामा नखानु, नटिप्नु, नछुनु भनेको फल खाँदै गर्दा, सबै महिमाको वस्त्र खोसिँदै गर्दा नि परमेश्वरका छोरा र छोरी यसरी तोडिनु पर्यो। हालेलुया। परमेश्वरको मन कति दुख्यो होला। परमेश्वरको छोराछोरी तोडिँदाखेरि कति मन दुख्यो होला। मलाई हेर्नुहोस्, सबैले अगाडि हेर्नुहोस् ल, हेर्नुहोस्,
अलि रुन्छ रुन्छ, अलि अलि रुन्छ। यता आउनुहोस् है, यता।
ल हेर्नु, मलाई दिनु, हेर्नुहोस्। जब मानिसले पाप गरे नि, जब मानिसले पाप गरे नि, परमेश्वरले बनाएका छोराहरू, यो यति सुन्दर सृष्टि परमेश्वरले गर्नुभयो। मलाई हेर्नुहोस्, परमेश्वरले पनि यस्तै गरेर मानिसलाई बनाउनु भयो। हेर्नुहोस् है, यस्तै गरेर परमेश्वरले बनाउनु भयो। तपाईँ र म यहाँ छौँ परमेश्वरको स्वरूपमा। अनि परमेश्वरका स्वरूपमा सृष्टि भएका छोराछोरीले जब पाप गरे नि, जब परमेश्वरको आज्ञादेखि उल्लङ्घन भयो नि, परमेश्वरदेखि उनीहरू चाहिँ टाढा भयो नि। मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्। अनि परमेश्वरका मानिसहरू, शैतानले परमेश्वरका छोराछोरीलाई यस्तै तोड्दैछ। परमेश्वरका छोराछोरीहरू यसरी तोडिँदैछ। परमेश्वरले बनाएका छोराछोरीहरू आज संसारमा शैतानले खोज्दैछ। हेर्नुहोस्, जब परमेश्वरका छोराछोरीहरू यसरी तोड्यो नि, परमेश्वरको मन कति दुख्यो होला। हजुर, परमेश्वरले बनाएका छोराछोरीहरू यस्तै गरेर तोडिँदा, अदनको बगैँचामा तोडियो, कति परमेश्वरको मन दुख्यो होला। हजार वर्षसम्म बल्ल बल्ल मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको, कति मन दुख्यो होला। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
आज तपाईँ र म दिनहुँदिन पाप गर्दा, संसारतिर अल्झिँदा गर्दा, व्यभिचारमा फस्दा परमेश्वरको मन कति दुख्यो होला। कहिले सोच्नु भएको छ? परमेश्वरको मन रोएको छ, परमेश्वरको मन छिया छिया भएको छ। आफ्ना छोराछोरीहरू दिनौदिन आज यस पृथ्वीमा दिनौदिन यसरी नै तोडिएको छ, टुक्रा टुक्रा भएको छ। परमेश्वरले आफ्ना छोराछोरीलाई बचाउनको लागि कलवरी क्रुसमा आफ्नो छोरालाई क्रुसमा झुन्डेको उहाँले देख्नुभयो। आफ्ना छोराछोरीलाई उद्धार गर्नको लागि तपाईँलाई र मलाई। अनि परमेश्वरले आफ्नो एकलौटे पुत्र संसारमा पठाउनु भयो। आज तपाईँले 10-15 मिनटमा, आधा घन्टामा उहाँले यो आदम र हव्वा माटोको बनाउँदै गर्दा अहिले मैले यस्तै उहाँले बल्ल बल्ल बनाउनु भयो, तर मैले तोडिदिएँ। उहाँको मन कति हृदय दुख्यो होला। हालेलुया, हालेलुया। आवाज आएन। हालेलुया, आवाज आएन। हालेलुया।
हालेलुया। उहाँहरूले आधा घन्टासम्म आदम र हव्वा बनाएर ल्याउनु भयो। आदम र हव्वा बनाएर ल्याउनु भयो। माया गरेर उहाँले बनाएको सामानलाई मैले तोडिदिँदाखेरि तपाईँको मन दुख्यो कि दुखेन? तपाईँहरूलाई कस्तो फिल भयो? हजुर, कस्तो फिल भयो अहिले?
नराम्रो लाग्यो।
हजुर, त्यसरी बनायो,
मन दुख्यो।
मन दुख्यो। हालेलुया।
नराम्रो लाग्यो।
नराम्रो लाग्यो,
नराम्रो लाग्यो। नराम्रो लाग्यो।
इन्सर्ट भयो। उहाँले भन्दै हुनुहुन्छ कि इन्सर्ट होइन, उहाँले बल्ल बल्ल बनाउनु भयो। हेर्नुहोस् है, बल्ल बल्ल माटो बनाएर ल्याउनु भयो, अनि मैले तोडिदिएँ, उहाँको हृदय दुख्यो। हालेलुया। परमेश्वरको मन पनि यस्तै गरी दुखेको छ। शैतानले दिनौदिन मानिसहरूलाई तोड्दा, मानिसहरूको जीवन भाँचिँदा, मानिसहरू चाहिँ नर्कको भागीदार भइरहेको छ। हालेलुया, हालेलुया। आज परमेश्वरले तपाईँलाई र मलाई अचम्मको प्रेम गर्नुभयो संसारलाई। एकलौटा पुत्र येशू ख्रीष्ट तपाईँको र मेरो लागि संसारमा पठाउनु भयो। कहिले सोच्नु भएको छ? हामी त सङ्गति आउँछौँ बस। के हो परमेश्वरको प्रेम, के हो परमेश्वरको वचन, हामीलाई केही पनि थाहा छैन। आयो, ताली बजायो, गयो। परमेश्वरको प्रेम के हो थाहा छैन, वचनले के भन्दैछ, परमेश्वरको वचन चाहिँ के हो थाहा नै छैन। आज तपाईँ र म दिनहुँदिन व्यभिचार पापमा फसेका छौँ, दुनियाँसँग मस्ती गर्दै हिँडेका छौँ, दुनियाँसँग गाँजा चुरो रक्सी खाँदै हिँडेका छौँ, पाप गर्दै हिँडेका छौँ। तपाईँको र मेरो जीवन छ नि, वास्तवमा यो जीवन नै परमेश्वरको। तपाईँले लथालिङ्गै जिउन पाउनुहुन्न, आफ्नो अधिकार जमाएर तपाईँ हिँड्न पाउनुहुन्न। यो जीवन परमेश्वरको हो। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
जुन जीवन परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ नि, यो जीवन तपाईँलाई लाग्छ होला, ए म जसरी पनि जिउँदा हुन्छ, जसरी पनि म हिँड्दा हुन्छ, डुल्दा हुन्छ, खाँदा हुन्छ, मेरो मर्जी, जीवन हो, रक एन्ड रोल, मेरो लाइफ हो, म जे पनि गरौँ भन्ने लाग्छ होला। होइन, तपाईँको जीवन वास्तवमा यो परमेश्वरको जीवन हो,
आमेन।
परमेश्वरको जीवन हो। तपाईँ र म परमेश्वरको हौँ भने त। हालेलुया।
हालेलुया।
हामी शरीरमा विजय हौ, मुकुट पाउनेछौँ। जब तपाईँ र म यो शरीरमा विजय हुन्छौँ, हामीले मुकुट पाउनेछौँ, अनन्तको राज्यमा बस्नेछौँ, येशूलाई हामीले चाहिँ भेटाउनेछौँ। हालेलुया।
हालेलुया।
येशूलाई शरीरमा परीक्षा आयो, तर येशू ख्रीष्ट विजय हुनुभयो। आमेन, आमेन।
आमेन। आमेन।
तपाईँको आँखाले कस्तो देख्दैछ अहिले? तपाईँको र मेरो यो कानले कस्तो कुराहरू सुन्दैछ? तपाईँको र मेरो यो हृदयले कुन कुरालाई राख्दैछ? सुन्नुहोस्, एकदम गम्भीर कुरा, सबैजनाले आँखा गरौँ, घुँडा टेक्नुहोस्। तपाईँको र मेरो हातले के गर्दैछ? तपाईँको र मेरो विचारले के सोच्दैछ? तपाईँको र मेरो हृदयले यो सिंहासनमा कसलाई राजा बनाएका छौँ? प्रार्थना गर्नुहोस्, सबैले आँखा गर्नुहोस्, स्वर्गतिर हात उठाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आँखाले तपाईँको बाटोलाई पछ्याओस्, प्रभु मेरो हातले तपाईँको महिमा गरोस्, मेरा खुट्टा तपाईँको मार्गमा हिँडोस्। पश्चाताप गरौँ। प्रभु आज हामी तोडिन चाहन्नौँ, हामी संसारमा मस्ती गर्न चाहन्नौँ। प्रभु
Oh, hallelujah.
हाम्रो आँखाले गलत कुराहरू हेर्न चाहँदैनौँ, हाम्रो विचारले गलत कुराहरू दोस्याउन चाहन्नौँ। प्रभु सबैले भन्न थाल्नु, स्वर्गतिर हात उठाउनुहोस्, स्वर्गतिर हात उठाउनुहोस्। आज संसारमा तपाईँ र म आमा छोरीहरू, आज हामी के अरूको नाङ्गो शरीर हेर्नलाई लागि परेका छौँ? तपाईँको र मेरो यो शरीर छ नि, शरीर दुनियाँलाई देखाउनको लागि परमेश्वरले दिनुभएको होइन। यो संसारका कुराहरू हटाउनको लागि परमेश्वरले यो हृदय दिनुभएको होइन, यो जीवन दिनुभएको होइन। त्यसो भए हामीले किन अरूको नाङ्गो शरीर हेर्ने, किन अरूलाई दोस्याउने, किन पाप गर्ने, किन व्यभिचार गर्ने? मेरा भाइ बहिनीहरू, मेरा जवानहरू, आज त्यो पापबाट हामी फर्कनुपर्छ, त्यो मस्तीबाट हामी फर्कनुपर्छ। हालेलुया। आज जसले पाप गर्दैछ नि त्यसको लागि ठाउँ छैन स्वर्गमा, त्यसको लागि स्वर्गमा ठाउँ छैन मेरा प्रिय। आज मानिसहरू हरेक दिन आफ्नो शरीरलाई बेचिरहेका छन्। के परमेश्वरले तपाईँको शरीर बेच्नलाई परमेश्वरले बनाउनु भएको हो? तपाईँको शरीर परमेश्वरको महिमा गर्नलाई हो कि शरीर बेच्नलाई, पाप गर्नलाई हो? आज हामी संसारको देखिदेखि जीवन हामी सबैजना आफ्नो आफ्नो ठाउँमा खडा हुनेछौँ, आफ्नो आफ्नो ठाउँमा खडा हुनेछौँ। बाहिर जतिजना हुन्छ तपाईँहरू सबै भित्र आउनुहोस् भाइ बहिनीहरू। बाहिर जतिजना हुनुहुन्छ तपाईँहरू सबै भित्र आउनुहोस्, ढोका लगाइदिनुहोस्। बाहिर जतिजना हुनुहुन्छ तपाईँ सबैजना भित्र आउनुहोस्। परमेश्वरले तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको जीवनलाई पवित्र बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई संसारदेखि अलग गर्न चाहनुहुन्छ, पापदेखि अलग गर्न चाहनुहुन्छ, दुष्ट व्यभिचार कामदेखि अलग गर्न चाहनुहुन्छ। हालेलुया। Yes. हालेलुया। आज परमेश्वरले, परमप्रभुले अब आदम र हव्वालाई त्यो अदनको बगैँचामा न्याय गर्नुभयो। अब हाम्रो न्याय स्वर्गमा हुनेछ। अब हाम्रो न्याय अब नजिकै छ। परमेश्वरको राज्य नजिकै छ। परमेश्वरको राज्य आइसकेको छ। तपाईँको र मेरो न्याय हुँदैछ। तपाईँको र मेरो न्याय कुन प्रकारले हुँदैछ? पश्चाताप गर्नुहोस्। तपाईँको र मेरो जीवन ठिक ठाउँमा आउनुपर्छ। अब।